यसअघि सभामुख सुभाषचन्द्र नेम्बाङसँग प्रमुख तीन दलका नेतासँग संविधान सभाको म्याद तथा उपसमितिको म्याद थपका विषयमा छलफल गरेको बुझिएको छ। तर छलफलपछि उनीहरूले कुनै प्रतिक्रिया दिन मानेनन्। संविधान सभाको म्याद थप गर्न संविधान संशोधन प्रस्ताव लगेपछि विवादमा पर्नुभएका प्रधानमन्त्री झलनाथ खनालले स्पष्ट म्याद थपको विकल्प नरहेको स्पष्ट पार्नु भएको छ। उहाँले संविधान सभाको म्याद थप्न हुँदैन भन्नेहरू शान्ति र संविधानका विरोधी हुन् भन्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा रिपोर्टर्स क्लबले आयोजना गरेको पत्रकारसँग साक्षात्कार कार्यक्रममा प्रधानमन्त्री खनालले ज्येष्ठ 14 अघि नै शान्ति र संविधानको खाका सार्वजनिक गर्ने बताउनुभयो। उहाँले सेना समायोजनको मोडालिटी, मापदण्ड र समायोजन तथा पुनर्स्थापनामा जाने लडाकुहरूको संख्या सहितको प्रस्ताव ज्येष्ठ 14 अघि नै ल्याइने स्पष्ट पार्नुभयो। संविधान सभाको म्याद थप्ने गरी सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएका विषयले विवाद जन्माइरहेका बेला प्रधानमन्त्री खनालले भने म्याद थपको विरोध गर्नेहरूलाई शान्ति र संविधानका विरोधीको बिल्ला भिराइदिनुभयो। उहाँले सेना समायोजनका लागि प्राविधिक र वैज्ञानिक ढंगले उपयुक्त प्रस्ताव ल्याइने र त्यसमा सबै दलहरूको पनि सहमति हुने जानकारी गराउनुभयो। जनविद्रोहका लागि माओवादीले गठन गरेको जनस्वयंसेवक ब्युरो अब पार्टीका हरेक भातृ संगठनहरूमा पनि निर्माण गरिने भएको छ। शान्ति र संविधान सुनिश्चितता प्रदान गर्नका लागि भन्दै माओवादी सम्बद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विद्यार्थी स्वयंसेवक जनपरिचालन ब्युरो गठन गरेको छ। माओवादी भातृ संगठन अनिरा सोबियु क्रान्तिकारीको आयोजनामा राजधानीको बसन्तपुरमा भएको एक कार्यक्रममा विद्यार्थी स्वयंसेवक परिचालन ब्युरो सार्वजनिक गरिएको हो। सो कार्यक्रममा उपस्थित माओवादीका केन्द्रीय नेता र विद्यार्थी नेताहरूले शान्ति र नयाँ संविधानमा खतरा उत्पन्न भएको भन्दै त्यसका लागि विद्यार्थी एकता र संघर्ष आवश्यक भएको विचार व्यक्त गरे। कार्यक्रममा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले केही राजनीतिक दलहरू संविधान सभा विघटन गर्न लागि परेकाले यदि त्यसो भएमा माओवादी विद्रोहमा जान बाध्य हुने चेतावनी दिनुभयो। कार्यक्रममा बोल्दै अनेरा सोबियु क्रान्तिकारीका पूर्व अध्यक्ष लेखनाथ नेउपानेले शैक्षिक क्रान्तिका लागि माओवादी नेताका छोराछोरीहरू पनि सरकारी विद्यालयमा पढ्न आवश्यक भएको बताउनुभयो। नवगठित विद्यार्थी स्वयंसेवक मोर्चाको संयोजकमा अनिरा सोबियु क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष रमेश मल्ल रहने बताइएको छ। विशेष समाचारमा अब केही बेर विश्रामपछि विभिन्न खबर सहित उपस्थित हुने नै छौँ। तपाईँ हेर्दै गर्नुहोस् नेपाली टिभी।